हेलो गाइस, दर्शन नमस्कार सबैजनालाई। आज चाहिँ हामी खाना कम्पिटिसन गर्न गइरहेका छौँ।
हेलो, हजुर
उसलाई त्यो कुराको खबरै छैन होइन।
हजुर हजुर, खाना यहाँ अब खाना आउला,
अनि हामीसँग छ आज मासु, यो सबै अचार, यो
आउला छ
पानी ल्याइदिनु मौसम एक बोतल प्लिज।
सबै। अब ल, अब उतापट्टि बस त तिमी खान्छौ।
पड्क्यो मासु खाइयो यसले मेरो
अझै उता उता तिम्रो थालमा मेरो थाल राख्नु पऱ्यो।
घर जा भन्नु सिधै
अचानक
दिएन ओइ छिटो।
यो हटाइदिउ न बाबा। अनि यहाँ राख्ने। यो चाहिँ कसले छिटो खाने भन्ने हो, किनभने उसले जहिले ढिलो खान्छ, त्यही भएर तुकातु खाने बनाउँछु।
बाहिर खानु दिदी, के हो यो?
ल देखाउ त कसले फर्स्ट खाने है त। जसले ढिलो खान्छ त्यो चाहिँ खत्तमै हो मान्छे।
मैले ल म सुरुमै भन्न चाहन्छु म खत्तम छु।
कस्तो मिठो छ। अनि मैले चाहिँ आज मामले हातले खान आँटेको, माम ऊ चाहिँ नङले खान्छन्, ए चम्चीले खान्छन्। तातो नि। यो चाहिँ हामीलाई घरबाट दिदीले दिनुभएको लप्चूको अचार, शकुन्तला भाउजूले।
धेरै धेरै धन्यवाद। टक्राउन चाहन्छु।
मिठो भयो।
शिवु, यो गीत बन्द गरिदेऊ न एकछिन। अहिले एकछिन भुल्नु के सुन्दैनन् कसैले। झन्डु शिवु, शिवराम। एउटा मासु मागेर ल्याउनु ल। नगर।
सिकानै सिकाउनु होला, देखाइदिन्छु होला होइन।
बाहिर बाहिर ठुलो रहेछ, भित्र कस्तो ठुलो साउन्ड रहेछ क्या, उनीहरूले नसुन्ने वाला। अनि आज हाम्रो चाहिँ डे 2 हो। अनि भोलि चाहिँ हाम्रो खसीको मासु हुन्छ।
बाटो
मौसमले पनौती गएर खसीको मासु लिएर आउँछ नि। कहाँबाट
क्यान्सल हो नि,
किन?
अब राँगा खाने।
तर खानलाई मिठो लाग्छ नि।
उफ उफ। हेलो बा,
गुड मर्निङ।
गुड मर्निङ बा, गुड मर्निङ। हाम्रो त खाना ब्रेकमा छौँ,
खाना ब्रेक त ठिक छ, हाम्रो अवस्था के भयो त? हाम्रो अवस्थै अन्यल बनाइदियो त्यसपालि।
गम्भीर
अवस्था राम्रो छ नि बा।
होइन के हो, आज पनि आउनु नपर्ने साँठगाँठ हो?
ल अहिले म कहिले उहाँ सेटमा पुगेर कल गर्छु ल।
हो र भने यहाँ त दिनभरि घर बसेपछि भयो त कहीँ नगर।
ए बस्ने नि बा, के हो त, आफ्नै घर त हो नि।
होइन अब तैपनि अब कहीँ आउला कि आउला कि भनेर न ठ्याक्कै सेड्युल के आज कसको के आज
ल आज घनश्यामकोमा हुन्छ।
घनश्यामको सकेपछि उहाँहरू जानुहुन्छ होला होइन?
त्यही त, म अहिले तपाईँहरू लगभग भए आजै के अरे यहाँ आउनुपर्छ जस्तो छ, म अहिले कल गर्छु नि तपाईँलाई। ल
नभए त फेरि हिँड्नु पर्ला फेरि यहाँ है।
ल भा, ल हस् हस् हुन्छ ल।
ओके ब्रदर ल।
ल आज एउटा होमस्टे रिजर्भ हान्नु छ त्यो माथि माथि
कहाँ हो?
किन?
प्रिया दिदीहरूलाई अरे,
को
तपाईँकी मम्मीलाई
को हो मेरो मम्मी?
प्रिया भन्ने दिदी उहिलेको मान्छे हो कि, यस्तो फिल्म खेल्ने मान्छे हो, राम्रो एक्टर्स हो।
मिठो छ खाना। कसले मिठो गरी खान्छ नि र? ऊ त लास्ट नमिठो गरी खान्छ।
हामी जस्तो भाग्यो भने को होला है, सुन्तलाको छार यहाँ बसेर फेरि भात खानु पाउने।
अहिले डेजर्टमा सुन्तला टुप्रुक्क हाँस्छ।
अनि यसो हात जुठो।
यस्तो भाग्यो भने यस्तो पहेँलो सुन्तला फैलिरहने तल मुनि छायामा, सुन्तलाको छायामा।
सुन्तला पहेँलो हुन्छ कि सुन्तला कलरको हुन्छ त?
यहाँ चाहिँ कस्तो हुन्छ भने हामी आँखाले सुन्तला खान्छौँ, घरबेटी दिदीहरूले कहिले काहीँ दिनुहुन्छ, तर त्यसरी फलिराखे पनि हामीले टिप्न मिल्दैन, बोटहरू बेचिसकेको हुन्छ क्या।
अँ अँ
अनि कतिले सोध्नुहुन्छ त्यत्रो सुन्तला चाहिँ कति खानुहुन्छ भनेर, खाना खान्छौँ तर त हजुरहरूले सोचे जस्तो हुँदैन। यो बोटहरू चाहिँ साउजी साउजूहरूले लिइसकेको हुँदो रहेछ क्या।
जुम्ला हुम्लातिर स्याउ मुनि भात खान्छन्, यता हामी सुन्तला मुनि होइन त।
अनि हामीले खाइदियो भने यहाँको मान्छेहरूलाई गाली गर्छ नि त साहुहरूले, त्यही भएर उहाँहरूले आफूलाई खाना राखेको बोटबाट हामीलाई दिनुहुन्छ, त्यो चाहिँ हामी खान्छौँ। मौसम तिमी उही खाना खाने हो? यहाँ खायो भने चाहिँ लप्सीको अचार छ है,
मनै भयो
पिरो पिरो वाला हो,
मिठो।
पिरो त झन् बन्दै होइन।
त्यसपछि गुल्लु गुल्लु।
तपाईँहरू दहीबाट के अरे होसियार कि आज
अझ नखानु,
राम्रो हो त्यो त, दही खान नि हुन्न सधैँ।
मैले यस्तै मान्छे खोजे भन न,
मिठो।
एउटा छोरो एउटी छोरी पाउला, डिस्को जाउँला सँगै रौसी खाउँला,
कपिराइट लाग्ला नगाउनु।
त्यस्तो भन्छ
शिरमा शिरबन्दी मेरी मायालाई उपहार छड्के गलबन्दी।
नयाँ आएको गीत हो क्या अरे यो, चलिरहेछ।
उसलाई यस्तो गीत मनपर्छ नि होइन?
होइन यो राम्रो पनि रहेछ यसो
कस्तो राम्रो चलायो केटाको चाहिँ
मिठो छ,
सुन्दा।
बवाल हो क्या भोइस।
यसले गाएर बिगारेको छ क्या अहिले।
कस्तो दामी गाएको नि, मैले सुनेको अघि टिकटकमा, मेरो वाला होइन।
बागलुङ बजारमा तिमीलाई देखेको छ कि छैन, भाग्यमा लेखेको शिरमा शिरबन्दी मेरी मायालाई उपहार छड्के गलबन्दी।
मिठो छ खाना, मिठो छ। उसले गीत जस्तो गाए पनि।
भात पनि देखाउनु पर्यो होला नि।
पोजिसन चेन्ज भइसकेको छ क्यामेराको।
क्यामेराम्यानले धोका दिएर गइसकेको छ।
गाई कराउनु भयो हो भन्दै हुनुहुन्छ उहाँले, गौमाताले। म त चिया खान्छु खान्छु, भात खाँदा खाँदै चिया खान मन लाग्ने चाहिँ म मात्र होला। के गर्नु, दिँदैनन् सँगै बस्नेहरूले चिया खान, खाम्न जाम्न भन्यो भने पनि खानु पर्दैन त्यसलाई।
अलिक सघाएर खानु पऱ्यो।
अब क्यारेक्टरमा सिधा भएर के गर्नु, रूप काली माताको जस्तो देखाएपछि।
अनि बिहानै चिया खान्छु भन्छन्, अनि
अनि चिया चाहिँ खासमा कहिले हो त? बेलुका रक्सी खान्छन् मान्छेले, बिहान चिया खान्छन्, दिउँसो पानी खान्छन्।
जहाँ देख्यो पसल चिया खाने भन्छन्। हुँदैन नि त होइन, ग्यास्ट्रिक हुन्छ। उसैको चाहिँ भुँडी फुलिरहेको छ।
कोही त्यस्तो फुलिरहेको छ होइन। हिजो चिसोले मलाई गुरुगुरु भयो, त्यति हो।
चप खाएको बिहानै यत्रो चप चिल्लो तिमी
कसले तपाईँको चाहिँ मुखमा परेन एउटा,
त्यो तिमीले कर गरेर हो नि त। अनि खाइसकेर आयो घरमा आयौँ, फेरि 40 रुपियाँ भेटाएँ खोनकान ब्यागहरूबाट खोजेर 40 रुपियाँ रहेछ, म चप खान्छु भनेर फेरि गएर दुईजना चाहिँ उतै खाएर आएँ।
त्यो चाहिँ मौसम र मैले खायो, किनकि त्यो चाहिँ यस्तो के त्यसमा रङसङ मिलाएको छैन, सादा सिम्पल खालको टक्क अम गर्ने खालको।
पानीमै पकाएको थियो होला।
तेल त भइहाल्छ नि।
त्यसो होइन नि, यसो केही खाएर चाहिँ खायो भने पनि त अँ भन्नु, खालि पेटमा खान्छ।
तपाईँ पनि सुरुमा चाहिँ एउटा तपाईँले र मैले एउटा एउटा खाएको हुन्छु।
त्यो त कर गरेर ल नि त नाइ भन्न नसकेर कहिलेकाहीँ वचन राखिन्छ नि,
मैले भनेको थिइनँ, मलाई त मन परिरहेको थियो, मलाई त कसले दिन चाहन्थ्यो र, दिन चाहन्थ्यो दिन चाहन्न थियो।
भोलि थाहा भएन खानु
भोलि भन्दिनँ ल, 20 रुपियाँ मात्रै छ।
लुराले पनि
ला त्यो पनि चिया खायो भने सकिन्छ, 20 रुपियाँ पनि चिया आउँछ।
यहाँ चाहिँ स्क्यानरहरू प्रायः चल्दैन नि त, अनि हामीलाई पैसाको हाहाकार हुन्छ। अनि जससँग क्यास छ 1000-1500 त्यो एकदम धनी हो हाम्रो रूपमा।
भरे त माग्नुपर्छ यहाँ जिउ गरेर।
यहाँ आएपछि 20-20 रुपियाँको हिसाब हुन्छ, किनभने क्यास पैसा हुँदैन नि त।
त्यस्तो
मिठो, धन्यवाद।
यसो छानेर हालेको मासु लगिहाल्यो मौसमले एउटा मुखमा,
त्यस्तो हो।
त्यो कस्तो ठ्याक्कै भन्छ कि शिबुले चाहिँ।
मेरो सकिन आँटिसक्यो, तिम्रो देखाउ त। के
मासु हाल्दा हिजोको मिठाई याद आयो मलाई, तपाईँले मुखमा
उयो मिठा खाने सिन थियो कि बिजोग, मिठा खाने सिन भने फेरि अर्कै बुझ्नु होला।
हड्डी थुक्दिनँ होइन।
कहाँ थालको छेउमा राख न एक कपमा
म चाहिँ यस्तै हो, बिस्तारै चपाई चपाई खान्छु, आरामले खान्छु।
चिया पनि चपाएर खान्छन्।
म चिया पनि एकदम मान्छेले त कति चाँडो सकाइसकेको हुन्छ है, म त सक्दिनँ। खानेकुरा जहिले पनि बिस्तारै छानी छानी खाने। के हो तपाईँ चाहिँ अटस मटस गरेको?
पिरो भयो क्या,
नखानु, उ त्यहाँ पानी छ,
कपाल चोपिन आँट्यो,
कपाल छोपिन आँट्यो।
चोबिन आँट्यो घरमा थालमा।
यस्तै बोल्न थालेको छु। मोबाइल भन्नु पऱ्यो भने छाता भन्छु। के हो यो सङ्केत हो त हाम्रो बसाइ सराइ गर्ने पाटनतिर।
500 रुपियाँ आउँछ नि जलाएर भनेर
कहाँ 500 रुपियाँ? पहिला त 1500 कि कति भनेको थियो, अहिले त बढ्यो कि अरे 2000 भने हो कि अरे 2000।
हो र।
त्यस्तै लागेको थियो, 500 चाहिँ होइन बढ्यो।
हामी 5 बजे उठेको,
अँ है हो त।
राति 11 बजे सकिन्छ सुटिङ।
आमा आज त मेरो इन्डोर छ नि दिदी,
अनि सक्यो, बस्ने ठाउँमा आउन कति बेर लाग्छ, मुख धुयो खायो गर्दा 12 बज्छ। अनि 5 बजे फोन आउँछ मेकअप गर्नुहोस् भनेर। कुरा त्यही हो, मेरो सकिन आँट्यो, 2 पिस मासु छ, लप्सी दाना छ, उसको चाहिँ अझै हुन्छ, टन्नै हुन्छ,
म खत्तम मान्छे हो। ओइ झऱ्यो झन्डै।
झऱ्यो अलिकति।
मेरो चाहिँ भोलि यो भ्लग सुरु गऱ्यो भने पनि भोलिसम्म पनि हुनसक्छ।
उसले एउटा भ्लग 45 मिनट 1 घन्टाको बनाइदिनु सक्थ्यो,
मसँग त्यस्तो स्किल्स छ।
त्यही भएर खोर्सानी पिरो भयो। समियाले खर्सानी भन्छ। ऊ कहिले आउँछ? भोलि बेलुका आउँछ होला समिया। अझ हामी आएको 2 दिन भयो, भोलि 3 दिन, आएको त 3 दिन भइसक्यो।
काम गरेको चाहिँ 2 दिन।
लप्सी भयो।
मिठो छ, मैले त खाइनँ नि।
किन किन
मलाई त्यो एक्स्ट्रा जानै मन लाग्दैन कि खाइराखेको स्वादभन्दा, मतलब यो मलाई गुलियो अमिलो हुन्छ नि, अनि मलाई त्यो लिनै मन लाग्दैन क्या सुरुमै। दाँत पनि किटाउँछ जस्तो लाग्छ।
मैले त कतिवटा खाएँ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा दाना।
फेरि त्यही निकाल्नु छवटा साधु।
तिमी जस्तो र
त्यस्तो नगर्नु न, दर्शकलाई झुक्काउने काम। ऊ यस्तै गर्नुहुन्छ अनि कहीँ लिएर हिँड्न मन लाग्दैन के।
मासु ननभेज भयो अचारे। ल ल
उसलाई घाँस देऊ भनिसक्यो उसले।
अब हामी घाँस काट्न जान्छौँ। अरूलाई घाँस काट्न सिकाउनु पर्ने छ।
अँ
अब उसको रमेशसँग बिहे हुँदैछ,
मान्छेले पत्ताउलान् फेरि।
अनि उसलाई म घाँस काट्न सिकाउँछु, गोबर सोर्न सिकाउँछु। दुख्यो।
सिबु जान्छ भनेर भात दिएका विशेष त्यो।
लास्ट वान मासु खानु छैन। ए पनि थियो त है डग। कहाँ गयो
खै ऊ
काले?
गोरी पनि रहेछ। ए बाघ पनि झरी के अरे
गाई गरायो भने
गाई गर्नुभएछ। फिल्म हेर्नु भएन नि होइन, त्यो ऊवाला हरिबहादुरको जुत्ता दाइ हुनुहुन्छ नि त्यसमा।
हो र।
अँ
काले हेलो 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 काले आइज।
मासु नखाएको?
गाईलाई दिनु छैन हौ,
फालेको चाहिँ मान्दैन, फालेको मान्दैन कम्पिटिसनमा, फाल्ने नै होइन, डिस्क्वालिफाई।
हात धुने नै कोही छैन।
म त गएर सुत्दिने हो दिदी अब।
किन
किन किन किन पालो आएको छैन?
होइन डायलग गर्नु
प्रेसर मात्रै हुन्छ।
कस्तो दुख्यो नि। ओके गाइज, उसले खाइसक्दाखेरि चाहिँ रातिको 12 बज्नु सक्छ। Okay bye.
Bye,
यत्तिकै हामीले खाना खाँदै भिडियो अन गरेर के गर्ने आफैलाई थाहा छैन, त्यस्तो खालको हुन्छ। Okay bye, see you.
see you.